दर्शकवृन्द नमस्कार। यो एबी न्युज खबरको सङ्केत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। हामी आज युद्ध कोरोना विरुद्धको 115औं श्रृङ्खलामा छौँ। आज पनि हामी तीनवटा पालिकाका प्रमुखज्यूहरूसँग छलफल गर्दैछौँ। आज हामीसँग गण्डकी प्रदेशको नवलपुरबाट गैँडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेलज्यू हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु मेयर साहब।
हजुर धन्यवाद, नमस्कार शिवजी।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलजी हुनुहुन्छ। लेखनाथ सर, यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
त्यसै गरी आजको छलफलमा हामीसँग प्रदेश नम्बर 1 को तेह्रथुम जिल्लाको छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूजी हुनुहुन्छ। यहाँलाई स्वागत छ सन्त सर।
हस्, नमस्कार नमस्कार।
छथर गाउँपालिकाका अध्यक्षज्यूबाट आजको छलफल सुरु गरेँ। पहिलो चरणमा म यहाँहरूसँग जानकारी लिन चाहेँ, अहिले छथर गाउँपालिकाको समग्र गाउँपालिकाभित्रको कोरोना सङ्क्रमणको अवस्था के छ, नियन्त्रण उन्मुख छ अथवा कस्तो छ सर, जानकारी गराइदिनुहोस् न।
मुलुकमा जुन स्थिति भयावह स्थिति सृजना गरिरहेको छ र सिङ्गो हामी नेपाल सरकारको नेतृत्वमा हामी सामना गरिरहेका छौँ, त्यसरी नै यो हाम्रो छतर गाउँपालिकाको हकमा पनि हामीले पूर्व योजनाहरू जुन हिसाबले बनाएका थियौँ ती योजनाहरू अन्तर्गत हामीले काम निरन्तर रूपमा गरिरहेको स्थिति छ। कोरोना भाइरस सङ्क्रमणको क्रम अघिल्लो आर्थिक वर्षमा अघिल्लो पटक पहिलो चरणको यो सङ्क्रमणमा हाम्रो गाउँपालिकामा एकजना मात्रै सङ्क्रमित हुनुहुन्थ्यो, हामीले सहजै सामना गरेका थियौँ। तर यो दोस्रो पटकको भेरिएन्टले हामीलाई अत्यन्त आक्रान्त बनाइरहेको स्थिति छ। यो पूर्वी पहाडी जिल्लाको ग्रामीण भेगमा पर्दछ, तर पनि के अरे चाहिँ अहिले यो गाउँ टोल बस्तीहरूमा पनि यसको सङ्क्रमण फैलिएको स्थिति छ र हामीले निरन्तर रूपमा सामना गरिरहेको स्थिति छ। अहिले मेरो गाउँपालिका छतर गाउँपालिकामा सङ्क्रमितहरूको सङ्ख्या करिबन अहिले आजको मितिसम्ममा 40 जना भन्दा माथि पुगिसकेको स्थिति छ र केही निको हुने क्रम पनि करिब के अरे चाहिँ 12-13 जना निको पनि भइसक्नु भएको छ, सङ्क्रमण मुक्त पनि हुनुभएको छ। एक दुईजना बिरामीहरू आइसियुमा, दुईजना बिरामीहरूको हकमा आइसियुमा उपचाररत कोभिड हस्पिटल विराटनगरमा हुनुहुन्छ, अरू बाँकी होम आइसोलेसनमा रहनुभएको छ। र
हजुर अध्यक्ष, यो अहिले सङ्क्रमितको सङ्ख्या 40को हाराहारीमा छ भन्नुभयो, उहाँहरूले तपाईँहरू जनप्रतिनिधि भएको महसुस चाहिँ गर्नुभएको छ कि छैन?
पूर्व तयारीको हिसाबले हामीले योभन्दा अगाडि नैदेखि हामीले प्रकोप व्यवस्थापन समितिको बैठक बसेर अनि हामीले कार्यपालिकाको बैठक बसेर जुन खालको योजना बनाएका थियौँ त्यो योजना अन्तर्गत हामीले काम अगाडि बढाइरहेको स्थिति छ र अत्यावश्यक कामभन्दा बाहिर अनावश्यक हिन्डोल नगरिदिन हुनको लागि हामीले अनुरोध गरेका छौँ भने 5वटा सेवाहरूको हकमा हामीले के अरे चाहिँ सेवा प्रवाह गरिरहेको स्थिति छ। पहिलो कुरा, यदि सङ्क्रमितहरूको हकमा कोही सङ्क्रमित भइहाल्नुभयो, हामी के अरे चाहिँ निःशुल्क रूपमा परीक्षण गरिराखेको स्थिति छ र उहाँहरूलाई दैनिक रूपमा बिहान र बेलुका उहाँहरूको स्वास्थ्य अवस्था के कस्तो अवस्था छ भन्ने हिसाबले हाम्रो छतर अस्पतालबाट स्वास्थ्य कर्मीहरूको टिमले दैनिक रूपमा फोन गरेर उहाँहरूलाई खानपानको विषय, आहार विहारको विषय, स्वास्थ्य के अरे चाहिँ पूर्व के अरे चाहिँ हामीले तयारी गर्नुपर्ने विषय, सचेत हुनुपर्ने विषयको सम्बन्धमा उपचार फोनबाट उपचार गर्ने र प्रत्यक्ष रूपमा के अरे चाहिँ सहभागी हुने खालका कुराहरू गरिराखिएको स्थिति छ, पहिलो कुरा। दोस्रो, कुनै समस्या भयो, खानेपानीको हाहाकार भयो भने त्यो सम्बन्धित टोल विकासको निम्तोमा अथवा हामीले सूचनामा हामीले गएर चाहिँ सम्बन्धित ठाउँमा ट्याङ्करबाट खानेपानी उपलब्ध गर्ने काम निःशुल्क रूपमा हामीले प्रवाह गरिरहेको स्थिति छ। खाद्यान्न कुनै टोलमा सकियो भने टोल विकास समितिको आग्रहमा हामीले सम्बन्धित टोलमा हामीले चाहिँ ट्र्याक्टर ढुवानी निःशुल्क रूपमा गरिदिने, खाद्यान्न उपलब्ध गराउने खालका कामहरू हामीले गरिरहेको स्थिति छ।
हुन्छ अध्यक्षज्यू, म फेरि आउँछु यहाँसँग अर्को चरणमा। म लेखनाथ पोखरेल अध्यक्षज्यूतर्फ जान चाहेँ। अहिले छत्रदेव गाउँपालिकाको सङ्क्रमणको अवस्था के छ, एकदम छोटोमा जानकारी गराइदिनुहोस् न सर।
धन्यवाद। विगतमा जुन खालको परिस्थिति थियो, सेकेन्ड भेरिएन्ट आइसकेपछि यसका केही समस्याहरू आए र यसले एउटा खालको समुदाय स्तरमा कोभिड फैलिएको कुरा हामीले पछिल्लो समय एन्टिजेन टेस्ट गर्ने जुन टोल टोलमा हामी एन्टिजेन टेस्टमा गयौँ, यसको परिणाम आउँदै गर्दा करिब करिब 40को हाराहारीमा पोजिटिभ केसहरू हामीसँग आए र अहिले पछिल्लो समय यो केही न्यून भएको अवस्था देखिन्छ र अहिले हामी हाम्रो कोभिड अस्थायी अस्पताललाई व्यवस्थापन गरेर त्यसलाई त्यहाँ पोजिटिभ देखिएका सिम्टोमेटिक पेसेन्टहरूलाई उपचार गर्ने, यो सेकेन्ड भेरिएन्टले अलि धेरै प्रभाव पार्दै गर्दा हामीले समुदाय स्तरमा सबै गाउँमा माइकिङ गर्ने, ब्रोसरहरू हामीले यो खालको ब्रोसरहरू घर घरमा पाठ्य सामग्रीको रूपमा पुर्याउने र त्यति मात्र होइन, हामीले हाम्रा शिक्षकहरूलाई क्यास ट्यापअप गरिदिएर त्यो समुदायमा बाहिरबाट आउने मान्छेहरूलाई नियन्त्रणमा राख्ने अथवा उहाँहरूलाई निश्चित ठाउँभन्दा बाहिर जान नदिने, होम आइसोलेसन बस्नका लागि व्यवस्थापन गऱ्यौँ। र हाम्रो व्यवस्थापकीय पक्ष हामी आफैले भन्दा पनि व्यवस्थापकीय पक्ष सुझबुझपूर्ण ढङ्गबाट अगाडि बढेका कारणले गर्दा अलि व्यवस्थित ढङ्गबाट यसलाई निर्मूल अलिक कन्ट्रोल गर्न सफल भएका छौँ। र पछिल्लो समय हिजोको परीक्षणलाई हेर्दै गर्दाखेरि अलि असाध्यै न्यून मात्रामा पोजिटिभ केसहरू आएको अवस्था देखिन्छ।
केही गरी कोरोना पोजिटिभ भयो भने मेरो पालिकाले मलाई चाहिँ बचाउँछ भन्ने खालको त विश्वास आम जनतामा छ कि छैन छत्रदेव गाउँपालिकाभित्र?
निश्चित रूपमा हामीसँग रहेको पिएससीमा हामीले ग्यास सिलिन्डरहरूको के अरे अक्सिजन सिलिन्डरहरूको व्यवस्थापन गर्ने, अक्सिजन कन्सन्ट्रेटरहरूको व्यवस्थापन गर्ने र त्यस खालका औषधिहरूको पनि व्यवस्थापन गर्ने र स्वास्थ्य कर्मीहरूको पनि परिचालन त्यही ढङ्गबाट हामीले गरेका छौँ। र प्रत्येक स्वास्थ्य चौकीहरूमा हामीले चाहिँ फोकल पर्सनको रूपमा उहाँहरूलाई दिन पर एभ्री डे त्यहाँको बारेमा हामीलाई उहाँहरूले जानकारी गराउनका लागि त्यो खालको व्यवस्था पनि गरेका कारणले गर्दा आम जनसमुदायलाई के छ भने हाम्रा लागि स्थानीय सरकार केही पर्यो भने जोगाउनका लागि हरदम प्रयत्नशील छ भन्ने खालको अनुभूति गराएका कारणले पनि कतिपयले आज बिहान मात्रै भन्दै हुनुहुन्थ्यो, हाम्रो बलकोटमा अक्सिजन सिलिन्डर आए भन्ने, गाडीभरि आए भन्दाखेरि हामीलाई अब त बाँचिन्छ भन्ने लाग्यो भन्ने एउटा खालको यो विश्वास आर्जन गर्न हामी सफल भएका छौँ। र हामीले समुदाय स्तरमा पनि सबै स्वास्थ्य चौकीहरूमा बेड व्यवस्थापन र अक्सिजन कन्सन्ट्रेटरहरू व्यवस्थापन गर्ने, 5 लिटरबाट 10 लिटरका अक्सिजन कन्सन्ट्रेटरहरू राख्ने र त्यो खालले उहाँहरूलाई केही देखियो भने हाम्रा स्वास्थ्य कर्मीहरू परिचालन गर्ने, कोभिड डेडिकेटेड मात्रै गरेका केही स्वास्थ्य कर्मीहरूलाई हामीले अझ बढी परिचालन गर्ने र हामीले कोभिड डेडिकेटेड गरेको एम्बुलेन्सलाई कहीँ त्यस्तो सिम्टोमेटिक देखियो भने त्यसलाई तुरुन्तै हामीले कहाँ लग्न पर्ने, के गर्नुपर्ने त्यो आधारमा अगाडि बढेको कारणले गर्दा यो खालको अनुभूति आम छत्रदेववासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो स्थानीय सरकारले हाम्रो जीवन रक्षाका निम्ति रक्षा कवचको रूपमा काम गर्छ भन्ने विश्वास आर्जन गरे जस्तो परिस्थिति
हुन्छ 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 हुन्छ, आउँछु यहाँसँग फेरि म। छतराज पौडेल मेयर साहब हुनुहुन्छ गैँडाकोट नगरपालिकाको, यहाँतिर जान चाहेँ। मेयर साहब, अहिले गैँडाकोटको अवस्था के छ र आम जनताप्रतिको जुन भरोसा तपाईँहरूप्रति जुन पहिलो लहरमा थियो त्यही रूपमा चाहिँ त्यो भरोसा बढेको छ या त्यस्तै छ मेयर साहब?
अहिले हाम्रो गैँडाकोट नगरपालिकाभित्र हालसम्म करिब करिब अहिले यो दोस्रो भेरिएन्ट आइरहँदासम्म 1242 जना पोजिटिभ केस रहेको अवस्था हो। र अहिले हामीले नगरपालिकाभित्र अहिले पनि पहिला पनि हामी व्यवस्था गरेका थियौँ, बर्थिङको लागि प्रयोग गर्नका लागि एउटा एम्बुलेन्सको तयारी गरेका थियौँ, विदेशबाट आउनुभएकाहरूलाई ल्याउनको लागि एउटा गाडीको व्यवस्था गरेका थियौँ भने अहिले कोभिडको बिरामीलाई लिनको लागि दुईवटा एम्बुलेन्स व्यवस्था गरेका छौँ भने बर्थिङको लागि एउटा एम्बुलेन्स गरेका छौँ। र प्रस्तावित नगर अस्पतालमा 20 बेडसहितको अक्सिजन सहित व्यवस्था पनि गरेका छौँ र दुईजना डाक्टर पनि हुनुहुन्छ र त्यहाँ स्टाफ नर्ससहित स्वास्थ्यकर्मी साथीहरूको व्यवस्था गरेका छौँ र अहिले प्रत्येक वार्डमा रहेका स्वास्थ्य इकाइहरूलाई परिचालित गरेका छौँ र त्यसरी आयुर्वेद स्वास्थ्य इकाइलाई परिचालित गरेका छौँ र वार्ड प्रतिनिधि साथीहरू जो वडा अध्यक्ष लगायत 5 जना प्रतिनिधिहरू यहाँ रहेका मिडियाकर्मी साथीहरूलाई पनि प्रत्येक काउन्सिलको बाटोमा रहनुहोस्, कहीँ कमी कमजोर देखियो भने त्यसलाई हामीसँग जानकारी गराउनु भनिरहेका छौँ। त्यसै गरी सुरक्षाकर्मी साथीहरू त्यही अनुरूप लागिरहनु भएको छ। त्यो लागिरहेको कारणले गर्दा अहिले समयकै सन्दर्भ भन्ने भने हामीसँग टोटल सङ्क्रमित मध्ये सङ्क्रमित सङ्ख्या मध्ये अहिले 981 जना निको भइसक्नु भएको छ र अहिले नगरपालिकाभित्र 256 जना अहिले पनि होम क्वारेन्टाइन रहेको अवस्था हो। र हामीसँग अहिलेकै सन्दर्भमा गैँडाकोट नगर अस्पतालमा जम्मा 2 जना मात्रै बिरामी अस्पतालमा रहिरहेको अवस्था छ। शिवजी,
मेयर साहब, भनेपछि हामीले जुन अघिल्लो वर्ष यो क्वारेन्टिन बनायौँ, त्यहाँ खानाको व्यवस्थादेखि लिएर अन्य अनेक थुप्रै कुराहरू गऱ्यौँ, वास्तवमा त्यति बेला हामीले फजुल खर्चै गरेछौँ भन्ने अहिले महसुस भएको छ मेयर साहब?
वास्तवमा यो काम गर्ने सन्दर्भका प्रक्रियामा पहिलोपटक काम गर्ने सन्दर्भमा हामी अलिक आत्तियौँ पनि, आत्तिएर काम गर्ने सन्दर्भमा करिब करिब लाग्छ मलाई हामी 80-90 लाखको हाराहारीमा, 80-90 लाखको हाराहारीमा हामी वास्तव राहत पनि वितरण गऱ्यौँ हामी नगरपालिकाबाट मात्रै। तथापि त्यो राहत वितरण गर्नु भन्दा पनि हामी त्यति बेला पनि के दिनु पर्थ्यो भने गैँडाकोट नगरपालिका अहिले पनि पूर्ण सहरको रूपमा विकास भएको होइन।
हामीसँग प्रशस्त मात्रामा खेतीयोग्य भूमि छ, जमिन छ। अहिले तपाईँको मिडिया मार्फत बताउँ, मैले बारम्बार खेतीतर्फ ध्यान दिनुपर्छ। खेती अहिलेको हाम्रो स्वास्थ्य सङ्कट होइन, भोलि खाद्य सङ्कट आउन सक्छ। त्यो खाद्य सङ्कट टार्नको लागि कामप्रति ध्यान दिनुपर्छ भनेर म कृषकको घर घर पुगेँ, जसका कारणले गर्दा अहिले गैँडाकोट नगरपालिका वार्ड नम्बर 11 र 12 मात्र करिब 260 बिघामा कृषकहरूले धान खेती गर्नुभयो। अबको एक हप्ताभित्र करिब करिब गैँडाकोट नगरपालिकाभित्र 11,500 क्विन्टल धान उत्पादन हुँदैछ र त्यो धान उत्पादनको साथसाथै त्यसलाई बिक्रीको पनि हामी व्यवस्था गऱ्यौँ। गैँडाकोटमा रहेको जयश्री फुडलाई प्रति क्विन्टल 2400 1000ले किसानको धान लिनुपर्छ भनेर हामी गयौँ र त्यो समझदारी अस्ति मात्रै गरेका छौँ। मलाई लाग्छ अब हाम्रो पाटो भनेको हामी कामप्रति केन्द्रीकृत भयौँ, हामी आफ्नो इमान्दारितापूर्वक स्वास्थ्य मापदण्डलाई पालना गर्दै कृषि व्यवसायतर्फ अगाडि बढ्यौँ भन्ने मलाई लाग्छ। यो रोगहरू आउँछ, निर्मूल हुँदै जान्छ भन्ने मान्यता पनि।
हुन्छ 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 मेयर साहब, म फेरि आउँछु अर्को चरणमा। म दोस्रो चरणको छलफल सुरु गर्न चाहेँ लेखनाथ पोखरेल अध्यक्षज्यूबाट, छत्रदेव गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। यो अध्यक्ष हो, एउटा कुरा मैले तपाईँसँग जोड्न खोजेँ। यो अहिले पछिल्लो समय जुन सरकारले, सङ्घीय सरकारले बजेट ल्याएपछि तपाईँहरूको विशेष गरी धेरै खालका गुनासोहरू बाहिर आइरहेका छन्, जस्तो यो बाल विकासको सहजकर्ताको, यो पारिश्रमिकका कुरादेखि लिएर यो स्वास्थ्यकर्मीको भत्ता सङ्घ सरकारले जिल्लालाई मात्र दियो भनेदेखि लिएर गुनासाहरू आइरहेका छन्। यो तपाईँहरूले गरेको गुनासो चाहिँ नबुझिकन सङ्घ सरकारको डिटेल त्यो के अरे योजना नहेरिकन गर्नुभएको भन्ने एक खालको तपाईँहरूमाथि आरोप पनि छ। यो के हो? यो कुरा जनतालाई बुझाइदिनुहोस् त सर। तपाईँहरूले विरोधका नाममा मात्रै विरोध गर्नुभएको हो भन्ने कुरा पनि एउटा कोणबाट आइराखेको छ।
नहेरिकन होइन, अहिले पनि मेरो टेबल अगाडि तपाईँले हेर्नुभयो भने सशस्त्रको बजेट के के केन्द्रले राख्यो त्यो बजेटको फाइल मैले बोकेर बसेको छु। त्यस कारणले अध्ययन नगरिकन, विश्लेषण नगरिकन, अलिकति सबै कोणबाट नहेरिकन यसको आलोचना भएको होइन। यही विषयलाई गाउँपालिका राष्ट्रिय महासङ्घले पनि हामीले उठान गऱ्यौँ।
जस्तो म अझ यसलाई डिटेलमा गएँ लेखनाथ सर। जस्तो हिजो बाल विकास सहजकर्ताले 6000 रुपियाँ पाउनुहुन्थ्यो, जुन पैसा सङ्घ सरकारले दिन्थ्यो होइन। अहिले पनि सरकारले बजेट भाषणबाट 15,000 पुर्याएको छ, त्यो सङ्घ सरकारले दिन्छ भनेको तपाईँहरूले विरोध चाहिँ किन गरिरहनु भएको छ?
ठिक छ, उधारो बजेट भन्दा नगदमा बजेट आएको भए हाम्रो विरोध गर्नु औचित्य थिएन। सङ्घीय सरकारले मिनिमम ज्यालाको रूपमा 15,000 सबै जागिरीहरूलाई तलब दिने गरी जुन बाल विकासका सहजकर्ता विद्यालयका कर्मचारीहरूको लागि जुन खालले व्यवस्था गर्ने भनेको छ त्यो विषय एकदमै जायज कुरा छ र व्यावहारिक पाटो हो। मात्रै कहाँनिर हो भने बजेटमा अङ्क भार राख्दै गर्दाखेरि हिजो बाल विकासका सहजकर्ताहरूको 6,000 मासिक तलब भत्ता थियो र अहिले 2,000 हामी थपेर 8,000 गराउँछौँ, बाँकी स्थानीय सरकारले राख भन्ने एउटा पाटोबाट। अनि सामान्यकरणको बजेट घटेको छ, राजस्व बाँडफाँडको बजेट आउँदै गर्दाखेरि पनि त्यो बजेटको सुनिश्चितता छैन र सशर्तका बजेटका भोल्युमहरू बढेका छन् र सानो कुलो पँधेरो बनाउनका लागि पनि केन्द्रले बजेट टुक्रे बजेटहरू योजनाहरू पठाइदिएको अवस्था छ। यो किसिमले के हुन्छ भने हाम्रो बजेट जुन बजेट महाशाखाले बजेट बनाउने र अर्थमन्त्रीले बजेट पढ्ने विधि हो, त्यो विधिमा कतै न कतै हामी 2072 सालबाट फर्केर यो संविधानमा नटेकिकन हामीले त्यो खालको अङ्कभार भरेको हो कि भन्ने खालको अनुभूति भयो। निश्चित रूपमा के हो भने त्यो 15,000 पुर्याउनु थियो भने स्थानीय सरकारले त्यसका लागि पहल कदमी गर्ने, हामीले 2,000 बढायौँ मात्रै भन्नु पर्थ्यो, 15,000 पुर्यायौँ भनेर सङ्घीय सरकारको अर्थमन्त्रीले बोल्नुमा कुनै औचित्य रहन सक्दैन। हामीले के बुझेनौँ भने सिंहदरबारबाट बोल्दै गर्दा एउटा गाउँपालिका मुस्ताङमा छ, एउटा गाउँपालिका मनाङमा छ, एउटा गाउँपालिका काठमाडौँको छेउछाउमा पनि छ। यो सबैलाई विश्लेषण गर्ने तरिका अहिले पनि
भनेको लेखनाथ सर, यसलाई अझ क्लियर गरौँ। पहिला उहाँहरूले 6000 रुपियाँ तलब पाउनुहुन्थ्यो, गुनासो तपाईँहरूले गर्नुहुन्थ्यो, त्यो तलब पुगेन भनेर तपाईँहरूले कतिपय पालिकाहरूले थपिदिनु पनि भएको थियो कतिपय पालिकाहरूमा, होइन, त्यो प्र्याक्टिस पनि छ। र सङ्घ सरकारले 2000 अरूको जसै गरी बढाउँदाखेरि 8000 पुग्यो र बाँकी रहेको 7000 चाहिँ पालिकाले तिर्नु पर्यो, त्यसमा तपाईँहरूको गुनासो हो?
निश्चित रूपमा एउटा गाउँपालिकालाई, एउटा नगरपालिकालाई करोडको हाराहारीमा अझ करोडभन्दा बढी बजेट त्यसमा छुट्याउनु पर्ने देखिन्छ र यो के हो भने निरन्तर दायित्वको रूपमा यो सिर्जना हुँदैछ। हामी अन्तिम चरणमा छौँ। आगामी फागुनमा हाम्रो विदाई, हाम्रो कार्यकाल सकिन्छ र वैशाखमा हाम्रो विदाई हुन्छ। यो अन्तिम बजेट बनाउने बेलामा सङ्घीय सरकारले जुन खालको बिहे भार हामीमाथि थोपर दियो, यो के हो भने अहिले पनि निर्देशनात्मक र आदेशनात्मक ढङ्गबाट बजेट आउनलाई केन्द्रीकृत गर्न खोजेको देखिन्छ। यो कदापि स्थानीय तहका लागि व्यावहारिक बजेट आएको
भनेको यसलाई कार्यान्वयन गर्नु चाहिँ गर्नु। अब चाहिँ एउटा कुरा क्लियर भनिदिनु सर, साउन 1 गतेदेखि बाल विकास सहजकर्ताले 15,000 तलब पाउनुहुन्छ कि 8,000 पाउनुहुन्छ?
यो सूचना अनुसारको उहाँहरूले पाउनु हुँदैन। बजेटमा हामीले एकुमुलेट गरेर हाम्रो बजेट वक्तव्यबाट त्यसलाई एड्रेस गरियो र हामीले सम्भव हुने अवस्थामा त्यो गर्ने हो। तर अहिले यो वर्षको चरणमा के थियो भने हामी केही स्थानीय तहले त्यस्तो बजेटलाई हेरफेर गर्ने अनि तपाईँले भने जस्तै केही उहाँहरूको तलब वृद्धि गर्ने मनस्थिति बनाएकाहरू पनि अब अहिले यो वर्ष चुप रहनुपर्ने अवस्था गरी कसैले अराएको भरमा बजेट र बजेट बढाउनु पर्ने बजेट एक ठाउँमा छ, अर्कैले बजेट भाषण गरिदिन्छ। यो कस्तो भयो भने मेरो सम्पत्तिमाथि अर्कै पल्लो घरकोले क्लेम गरे जस्तो गरेर गर्यो। यो के भने सङ्घीय सरकारले दिएको समानीकरणको बजेट होइन, सबै ठाउँको बजेट काठमाडौँमा केन्द्रीकृत हुन्छ। त्यो बजेटलाई हामीले सबै ठाउँमा खर्च गर्ने एउटा विधि छ, त्यो विधि अनुसार त्यो बजेट वर्गीकरण गरेको हो।
हुन्छ हुन्छ, म आउँछु। म छत्रराज पौडेल मेयर साहबतिर जान चाहेँ। मेयर साहब, एकदम छोटोमा भनिदिनुहोस्, यो जुन सङ्घ सरकारले यो तलब वृद्धि गरेको छ र 7,000 रुपियाँ थपेर पालिकाले दिनुपर्ने छ, अब उहाँहरूले साउन 1 गतेदेखि 8,000 तलब पाउनुहुन्छ कि 15,000 पाउनुहुन्छ, यति भनिदिनुहोस् त सर।
आज संहिताका मोडल भएका करिब लामो समयसम्म प्र्याक्टिस गरेका मुलुकहरूमा पनि वास्तवमा अधिकारका सूचीहरू यस्ता नीतिगत आधारमा भएका निर्णयहरू के हुन् भन्ने विषय छलफल केन्द्रित रहन सक्ला। तथापि अहिले मैले तपाईँलाई बताउँ, अबको सन्दर्भमा सङ्घीय सरकारबाट प्रस्तुत बजेट आइसके पश्चात अब पाउने बजेट कम्तीमा पनि सङ्घीय सरकारले भन्यो, सङ्घीय सरकार के भन्यो भने सबैको न्यूनतम पारिश्रमिक ज्याला भनेको 15,000 हुनेछ भनिसके पश्चात हामी 15,000 बनाउने अभियान दायित्व हुनेछ र उहाँले 15,000 पाउनुहुनेछ।
पाउनुहुन्छ?
पाउनुहुन्छ।
तपाईँहरूले 7,000 थपेर दिनुहुन्छ?
अहिलेको सन्दर्भमा के भने सङ्घीय सरकारले प्रस्तुत गरिसके पश्चात न्यूनतम ज्याला भनेको नेपाल अधिराज्यभरि काम गर्ने श्रमिकहरूको अथवा नेपाल सरकार मातहत काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक ज्याला 15,000 हुनेछ भनिसकेपछि त्यसलाई कार्यान्वयन गर्नेछ।
हुन्छ, म यही विषय हाम्रो छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूज्यूतर्फ जान चाहेँ। म छोटोमा भन्न चाहेँ, उहाँहरूले तपाईँको पालिकाबाट अब 8,000 पाउनुहुन्छ तलब कि 15,000 पाउनुहुन्छ?
अलिकति प्रसङ्ग जोड्छु। पहिलो कुरा स्थानीय सरकारले के अरे चाहिँ थाप्नुपर्ने लिनुपर्ने र सङ्घीय सरकारले के अरे चाहिँ दिनुपर्ने दिएको कुरा लिनुपर्ने भन्ने चिजमा यहाँ समस्या छ। दोस्रो, तपाईँले प्रश्न गर्नुभएको विषयमा बाल शिक्षकहरू र विद्यालय कर्मचारीहरूको हकमा यो वर्ष होइन अघिल्लै वर्ष गर्नु पर्थ्यो, त्योभन्दा अगाडि गर्नु पर्थ्यो, अगाडि गरिसक्नु पर्थ्यो। यो गर्यो, अहिले के अरे चाहिँ नीति तथा कार्यक्रममा आयो, यो राम्रो कुरा हो। तर अहिले जुन हिसाबले चाहिँ बजेटमा आफूले के अरे चाहिँ केही घोषणा चाहिँ आफूले गरेको जस आफूले लिने र के अरे चाहिँ भारी जिम्मेवारी चाहिँ स्थानीय सरकारले थोपर्ने गरेको जुन खालको नीति तथा कार्यक्रम र बजेटले व्याख्या गरेको छ, यसको म एकदमै घोर विरोध गर्न चाहन्छु। मेरो पालिकामा अहिले गएर चाहिँ 1 करोड 1.5 करोडसम्म गएर चाहिँ खर्च हुने देखिन्छ। भनिसके पछाडि आज त्यो तुरन्तै एप्लाई गर्नुपर्ने कन्डिसन छैन। आज गएर चाहिँ कोभिडले यो स्थितिमा परिरहेको छ। अघिल्लो आर्थिक वर्षमा 2 करोड 2.5 करोड गएर चाहिँ पैसा गएर चाहिँ आउन सकेन र हामीले दायित्व के अरे चाहिँ सिर्जना गरेका छौँ। अब अहिले 1.5 करोड दायित्व बोक्नु पर्नेछ। त्यो के अरे चाहिँ अघिल्लो आर्थिक वर्ष
अब सन्तवीर सर, अध्यक्षज्यू, तपाईँहरूले 15,000 दिनु भएन भने त पढाउँदैन नि त, अनि के गर्नुहुन्छ?
होइन पढाउँदैनन् अथवा के अरे चाहिँ गर्दैनन् भन्ने विषय भन्दाखेरि पनि अहिलेको मूल विषय
किनभने सरकारले, सङ्घीय सरकारले निर्णय गरेको कुरा, सङ्घीय सरकारले 15,000 दिन्छु भनेपछि त त्यो त पाउनु पर्यो भन्ने उहाँहरूको राइट पनि होला नि त।
पाउनुपर्छ भन्ने खालको उहाँहरूको राइटको कुरा हो। तर हाम्रो कुरा के हो भन्दाखेरि सङ्घीय सरकारले जुन हिसाबले नीति तथा कार्यक्रममा स्थानीय सरकारलाई मात्रै भारी के अरे चाहिँ बोकाउने गरेको जुन काम गरिरहेको छ, यसले पुनः कार्यक्रमिक हिसाबले सच्याउन जरुरी छ। अर्थ मन्त्रालय पुनः के अरे चाहिँ यसलाई सच्याउन जरुरी छ र यसलाई के अरे चाहिँ शिक्षा मन्त्रालयले कार्यक्रमिक हिसाबले अरू हिसाबले के अरे चाहिँ यसलाई ल्याउन जरुरी छ। र महासङ्घले यतिखेर यस्तो बेलामा के अरे चाहिँ महासङ्घको भूमिका हो। म महासङ्घलाई ध्यान आकर्षण गराउँछु, यसमा के अरे चाहिँ पहल कदमी गर्नुपर्छ, हामीले कहाँ कहाँ कुरा उठाउनुपर्छ उठाउनु जरुरी छ र यो के अरे चाहिँ एकहोरो थोपर्ने काम भएन। अब मेरो व्यक्तिगत हिसाबले मेरो पालिकाको
होइन, महासङ्घले त बोलिसक्यो, अस्ति पत्रकार सम्मेलन गरेरै बुदागत रूपमा बोलिसकेको छ। नगरपालिका सङ्घले बोलेन, भलै गाउँपालिका राष्ट्रिय महासङ्घले त पत्रकार सम्मेलन गरेर विज्ञप्ति नै जारी गरेको छ, यो विषयमा बोलिसकेको छ। तर अब तपाईँहरूको प्रयत्न चाहिँ अब तपाईँहरू सङ्घ सरकार र स्थानीय सरकारको विवादले गर्दाखेरि हजारौँ यो बाल विकास सहजकर्ताहरूको पारिश्रमिक चाहिँ अन्यलमा पर्या हो त्यसो भने, होइन?
अनि यो अन्यलग्रस्त छ। अब मेरो व्यक्तिगत हिसाबले मेरो पालिकाको कुरा गर्नुहुन्छ भने मेरो अब के अरे चाहिँ छलफलको विषय मैले के अरे चाहिँ आगामी आर्थिक वर्षको यो योजना तर्जुमा प्रक्रियाको काम भर्खर प्रारम्भ गरेको छु।
अब यो के अरे चाहिँ छलफलको क्रममा अगाडि बढेको छ। नेपाल सरकारले अहिले सङ्घीय सरकारले नीति तथा कार्यक्रममा ल्याएका कार्यक्रमहरू पनि टेबलिङ हुन्छन्, प्रदेश सरकारले के अरे चाहिँ आएका नीति कार्यक्रमहरू पनि टेबलिङ हुन्छन्, हाम्रा आन्तरिक के अरे चाहिँ आवश्यकताको कुराहरू, मागका कुराहरूमा पनि टेबलिङ हुन्छन्। यी सबै कुराहरूलाई के अरे चाहिँ हामी छलफलको माध्यमबाट हाम्रो के अरे चाहिँ क्षमता के कस्तो अवस्थामा छ र हामीले माथिबाट के अरे चाहिँ आएका गर्नै पर्ने कामहरूको विषयमा हाम्रो अनुकूलता हुँदै भएन भने कसरी गर्न सक्ने, यी सबै चिजहरूलाई आकलन गरेर हामी अगाडि बढाउनेछौँ।
हुन्छ सर, म आउँछु अन्तिम चरणमा। म अन्तिम चरणको छलफल छत्रराज पौडेल मेयर साहबबाट सुरु गर्न चाहेँ। मेयर साहब, अब तपाईँहरू आउँदो आर्थिक वर्षको बजेट ल्याउने तयारीमा हुनुहुन्छ यति बेला। अबको बजेट कस्तो आउँदैछ सर? हामीले तपाईँहरूको अन्तिम बजेट पनि हो यो र कतिपय कामहरू गर्न पनि तपाईँहरूले कमिटमेन्ट गरेका कामहरू पनि सम्पन्न गर्न नसकिरहेको अवस्था एकातिर छ। अबको बजेट चाहिँ सङ्घ सरकारले चुनावमुखी वितरणमुखी बजेट ल्याए जस्तै तपाईँहरूले पनि बाँड्ने बजेट ल्याउनुहुन्छ कि केही गरेर देखाउने बजेट ल्याउनुहुन्छ सर?
शिव सर, म तपाईँलाई बताउँ, वास्तवमा के भने हामी गर्नका लागि आएका हौँ, हामी गर्नुपर्छ मान्यता साथ लागिरहेको अवस्था पनि हो। मैले आफूले कमेन्ट पनि गरेको थिएँ, म आफै स्थानीय तहमा आइसके पश्चात मैले यो नगरपालिका उज्यालो नगरपालिकाको रूपमा विकास गर्नेछु, मेरो प्रस्ताव थियो। सबै नगरवासीहरू शिक्षाको पहुँचबाट टाढा रहने छैन, सबै शिक्षाबाट वञ्चित नगरी सबै शिक्षा लिन जान सक्नुहुनेछ भनिरहेको थिएँ। त्यसै अनुरूप कार्यक्रम अगाडि बढेको अवस्था हो। र मैले भनिरहेको थिएँ नगर अस्पतालको रूपमा विकास गर्नेछु भनेको थिएँ। नगर अस्पताल प्रस्ताव स्वीकृत भएको छ, विकास भएको छ र प्रत्येक स्वास्थ्य इकाइहरू प्रत्येक वडामा वा 3टा वडामा बाहेक सबै वडामा स्वास्थ्य इकाइ भवनहरू बनेका छन् र कर्मचारीको व्यवस्थापन भएको छ र विद्यालयमा स्टाफ नर्ससहितको व्यवस्थापन गरिसकेको अवस्था छ। र मैले भनेको थिएँ निजी क्षेत्रबाट भए पनि निजी क्षेत्रबाट पनि केबुल कारको सुरुवात गर्ने भनिरहेको थिएँ, अहिले केबुल कारको सुरुवात भइरहेको छ। अनि त्रिमार्गको रूपमा अगाडि बढाउने प्रावधान राखिरहेको थिएँ। सङ्घीय सरकारले नदी तटीय क्षेत्रबाट त्रिमार्ग रूपमा अगाडि बढाउने डिपिआरको तहलाई आफ्नो वक्तव्य बजेट वक्तव्यमा अगाडि बढाएको छ। कालो पत्र गर्ने गरेर बाटो पिच गर्ने गरी बजेट होइन, अबको बजेट उत्पादनमूलक तरिकाले अगाडि बढाउने गरी गरिनेछ। र वास्तवमा यो नेपालीहरूको वास्तवमा हामी अगाडि बढ्ने नै कृषिकै माध्यमबाट अगाडि बढ्ने हो।
पक्कै पक्कै पनि मेयर साहब, म छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलज्यूतर्फ जान चाहेँ। समय थोरै छ अध्यक्षज्यू, अब यहाँहरूसँग कुरा गर्नुपर्ने इच्छा लागेको त धेरै विषय छन्। अन्तिममा भनिदिनुहोस्, अब तपाईँको बजेट प्रति टिप्पणी अहिले सङ्घ सरकारले ल्याएको बजेटको जुन टिप्पणी भइराखेको छ त्यस्तै भोलि तपाईँले ल्याएको बजेटमाथि पनि हामीले टिप्पणी गर्नुपर्ने यस्ता खालका अनावश्यक यो अरू उत्पादनमूलक परिणाममुखी छलफल गर्नुभन्दा पनि यस्ता कुरामा हामी पनि रुमल्लिनुपर्ने हो कि भन्ने चिन्ता चाहिँ हुन्छ कि हुँदैन?
अरूप्रति आरोप प्रत्यारोप गर्दै गर्दा आफ्नो रूप कस्तो हुने भन्ने विषयमा पनि हामीले हेर्नुपर्छ। हामी तपाईँले भने जस्तै असार 10 गते हाम्रो बजेट आउँदै गर्दा हाम्रो बजेट कनिका छर्ने अथवा निर्वाचन केन्द्रित हुने अथवा सस्तो लोकप्रियताका लागि ल्याउने कि सस्टेनेबल डेभलपमेन्ट दिगो विकासका लक्ष्यहरू पछ्याउने गरी हाम्रो नीति तथा कार्यक्रम बन्ने भन्ने विषयमा गम्भीर प्रश्न हो। र छत्रदेव गाउँपालिकाले 5 वर्षसम्म हाम्रो योजना ब्याङ्कमा योजनाहरू छन्, कुन कुन योजनाहरूको अवस्था कहाँ कहाँ पुग्यो, अबका यो अन्तिम वर्षको बजेट हामीले विनियोजन गर्दै गर्दा अधुरा योजनाहरू नराख्ने गरी हामीले चाहे भौतिक पूर्वाधारको क्षेत्रमा होस्, आर्थिक विकासको क्षेत्रमा होस्, सामाजिक विकासको क्षेत्रमा होस्, यी सबै क्षेत्रहरूलाई सेक्टोरियल हिसाबबाट बजेट विनियोजनको सिलिङलाई व्यवस्थितीकरण गर्ने र यो वर्ष हामीले थालनी गरेका योजनाहरूलाई सम्पन्न गर्ने दृष्टिकोणका साथ हामी अगाडि बढेका छौँ। न कि तपाईँले भने जस्तो सङ्घीय सरकारको जस्तो चुनाव केन्द्रित हुने, कनिका छरे जस्तो बजेट छर्ने, यो ढङ्गबाट स्थानीय तहहरू गयो भने हामी बजेट बनाउने क्रममा असफलतातिर उन्मुख भएको भन्ने प्रमाणित हुन्छ। यो खालका आरोप प्रत्यारोप नहुने खालको र हामीले हिजोदेखि लक्षित गरेका 5 वर्षमा के के गर्ने भन्ने हाम्रो एउटा प्लानिङ छ। त्यो प्लानिङभित्र यो वर्षको बजेट बनाउँदै गर्दा धेरै मिहिनेत गर्नुपर्ने अवस्था छैन। कुन कुन ठाउँमा ब्लकमा पैसा राख्नुपर्ने र कुन कुन कार्यहरू सम्पन्न गर्नुपर्ने त्यो दृष्टिकोणका साथ हामी यहाँ जान्छौँ। र बिचमा आएको यो जुन कोभिड-19 को सेकेन्ड भेरिएन्टका कारणले जुन प्रताडित भएका छौँ, यसलाई पनि कहीँ न कहीँ व्यवस्थापन गर्नका लागि हाम्रो बजेट केन्द्रित हुन्छ। शिक्षामा जुन खालको अहिले देखिएको अवस्था छ, यसलाई निरन्तर सिकाइलाई कसरी उपलब्धिमा लाने, यो बजेट त्यतापट्टि केन्द्रित हुन्छ। आम छत्रवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षाको विश्वास दिलाउने खालको दृष्टिकोणहरूमा हाम्रो बजेट केन्द्रीकृत हुन्छ।
म अन्तिममा छु। सन्तवीर लिम्बू अध्यक्ष हुनुहुन्छ छतर गाउँपालिकाको, यहाँतिर जान चाहेँ। तपाईँको बजेटको प्राथमिकता के हुन्?
पहिलो त अहिले कोभिड-19 को सङ्क्रमण जारी छ, अब फेरि पनि तेस्रो भेरिएन्टको कुराहरू पनि छ। त्यसो भएको कारणले गर्दाखेरि पहिलो प्राथमिकता फेरि पनि यो के अरे चाहिँ महामारीहरूमा यहाँका नागरिकहरूले कसरी सुरक्षित गर्न सकिन्छ, बचाउन सकिन्छ भन्ने पहिलो प्राथमिकताको नीति कार्यक्रममा पनि रहन्छ, बजेटमा पनि रहन्छ, पहिलो नम्बर। दोस्रो, हामीले थालेको काम एक टोल एक उत्पादन, गाउँपालिका अध्यक्ष एक टोल एक उत्पादन कार्यक्रम हामीले अगाडि बढाइसकेका छौँ। हामीले यो वर्षबाट तेस्रो वर्षमा प्रवेश गर्नुपर्नेछ। हामीले तेस्रो वर्षमा हामीले प्रविधि हस्तान्तरणको कामदेखि लिएर त्यसको बजारीकरणदेखि लिएर के अरे चाहिँ सञ्जालीकरणको कामहरू अगाडि बढाउनु पर्नेछ र उत्पादनदेखि के अरे चाहिँ बजारसम्मको लिङ्क हामीले क्रिएट गर्नुपर्नेछ। यस कामलाई हामीले दोस्रो प्राथमिकताका साथ काम अगाडि बढाउँछौँ। तेस्रो, हामीले थालेका पूर्वाधारका कामहरू, हामीले पहिलो वर्ष सकिने काम, दोस्रो वर्ष सकिने काम, तेस्रो वर्ष सकिने काम, चौथो वर्ष सकिने काम जुन हिसाबले हामीले क्रमगत रूपमा अगाडि बढाएका छौँ, यो अन्तिम वर्षसम्ममा हाम्रा पूर्वाधारको कामहरू जुन सम्पन्न गर्नुपर्ने छन् ती चिजहरूलाई पूर्ण रूपमा सम्पन्न गर्ने गरेको हाम्रो काम के अरे चाहिँ बजेट रहनेछ, नीति कार्यक्रम रहनेछ। यो एउटा कुरा रह्यो। अर्को, शैक्षिक क्षेत्र अत्यन्त अलपत्र अवस्थामा छ, थलिएको अवस्था छ, समस्या छ, भोलिका के अरे चाहिँ भविष्यहरू के अरे चाहिँ अहिले अन्यल अवस्थामा बालबालिकाहरू रहिरहेका छन्, उनीहरूको वैकल्पिक विधि होस् या के अरे चाहिँ नियमित प्रक्रिया होस् या के अरे चाहिँ शैक्षिक क्षेत्रलाई कसरी माथि उठाउन सकिन्छ, यो हाम्रो के अरे चाहिँ चौथो प्राथमिकता अगाडि बढ्छ।
अध्यक्ष, समय सकियो। यहाँहरूसँग बजेटको विशेष छलफल फेरि म लिएर आउने, तपाईँहरूसँग म छलफल गर्ने कमिटमेन्ट पनि गरेँ। बजेट आउनुभन्दा अगाडि नै हामी छलफल पनि गरौँला। आजको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले तिनवटा पालिकाका प्रमुखज्यूहरूसँग छलफल गऱ्यौँ। आजका लागि युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खला यति नै। भोलि फेरि हामी नयाँ पालिकाका प्रमुखज्यूहरूलाई जोड्नेछौँ यो कार्यक्रममा। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।